दर्शकवृन्द हार्दिक नमस्कार। तपाईहरू यति बेला कर्णाली मिसन हेरिराख्नु भएको छ। जुम्लामा यति बेला एउटा विषयले चर्चा खुबै पाएको छ। तपाईहरूले हेरिराख्नु भएको छ होला। कुनै बेला सडक सञ्जाल पुग्छ पुग्दैन, गाडी पुग्छन् पुग्दैनन् भनेर परिकल्पना समेत नगर्ने जुम्लामा सडक कालोपत्रे भएपछि यहाँका स्थानीय निकै आशावादी र उत्साहित पनि थिए। तर एकाएक एउटा यस्तो घटना बाहिरियो, केही दिनमा गरेको कालोपत्रे एकाएक उप्कियो। त्यसपछि त्यो सनसनीपूर्ण त्यो खबर फैलिएपछि त्यो कालोपत्रे गर्ने ठेकेदार, त्यो नेतृत्व गरिरहेका कार्यालयले निकै आलोचना खेप्नु पर्यो र एकपछि अर्को टिक्का टिप्पणी पनि हुन थाल्यो र जुम्लाका राजनीतिक दलहरूले यहाँका प्रमुख जिल्ला अधिकारीलाई समेत त्यसको गुणस्तर मापन गर्न र छानबिन गर्नको लागि प्रशासन कार्यालयमै गएर प्रमुख जिल्ला अधिकारीको ध्यान आकर्षण समेत गरे। हामीले त्यो विषयमा सत्य तथ्य छानबिन हुनुपर्छ र इस्टिमेट अनुसार त्यो गुणस्तरमा कुनै पनि खेलवाड नगरिकन निर्माण हुनुपर्छ भन्ने विषयमा कर्णाली मिसनले विशेष गरी विगतदेखि नै निरन्तर रूपमा लेख्दै आइरहेको छ, विभिन्न सामग्री प्रस्तुत गर्दै आइरहेको छ। के कस्ता प्राविधिक कठिनाई आए र के कारणले एक दिनमै त्यो कालोपत्रे उप्किन पुगेको हो, यस विषयमा तथ्य कुरा बुझ्नको लागि आज कर्णाली मिसनको स्टुडियोमा उज्जवल निर्माण सेवाका प्रतिनिधि दिपक न्यौपानेज्यू हामीसँग हुनुहुन्छ। तपाईलाई कुराकानीमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अहिले जुम्लामा कुनै समय मैले अघि पनि जोडेँ, कालोपत्रे हुँदै गर्दा आशावादी जुम्लावासी अहिले एक दिन गरेको पिच अर्को दिन नै उप्किएको छ। खास जुम्लावासीलाई झुक्क्याउनको लागि नै तपाईँहरूले त्यस्तो गुणस्तरहीन पिच गर्नुभएको हो त के हो खासमा?
त्यस्तो केही पनि होइन। अब काम चाहिँ गुणस्तरकै भएको हो। अब त्यो ठाउँ पहिले पनि धेरै पिचहरू भएको, त्यो नटिकेकै ठाउँ हो त्यो। र अब पानी बढी जमिरहने र नालाको व्यवस्था नभएको त्यो ठाउँमा तपाईँको कजबे पनि कजबेबाट पानी नबगेर, नालाबाट नबगेर बाटैबाट बगिरहेको ठाउँ हो। त्यो भए हुनाले केही ठाउँमा अब रिहाबै गरेर भनौँ न, अब खनेर बेस सबेस गरेर त्यसमा माथि पिच गर्ने भनेर पनि त्यहाँ ठाउँ ठाउँमा खनियो। तर जुन ठाउँमा पुरानो पिच थियो त्यसमा ओभरले गर्दा, अब ओभरले गर्दा हामीले अब रोलिङ गर्दा त्यो त छेउमा पक्कै पनि अब कमजोर थियो होला। त्यो भएर त्यो कमजोर भएको ठाउँमा हाम्रो पिचसँगै त्यो पनि उप्कियो। अब त्यो कारणले गर्दाखेरि यो पिच त्यसरी निस्किएको हो।
अब सरस्वती तपाईँको यो कुरा अनुसार हेर्दा त आफ्नो कामको जुन गलत कामको ढाकछोप गर्नको लागि पहिलाको पिच चाहिँ गुणस्तरहीन थियो भनेर दोषारोपण गरे जस्तो भएन र?
नै, पुरानो पिच भन्दा पनि अब त्यो निस्किँदाखेरि पनि त्यो देखिरहेको छ, तल धुलो नै छ। अब त्यो कारणले गर्दाखेरि अब माथिको पनि आछ, सँगसँगै आएको छ।
त्यो त तपाईँको कुरा भयो।
हजुर।
अपराविधिक आँखाले हेर्दाखेरि त तपाईँहरूले नै पिच गर्दाखेरि पनि तलको त्यो ग्राभेल राम्रोसँग नगरेर माटोमै हालेको जस्तो पनि त देखिन्छ नि त।
नै, त्यो हामीले गरेको बेस होइन, त्यो पुरानो नै हो, पुरानो नै हो। पुरानोकै माथि हामीले ओभरले गर्ने काम गरेको हो। त्यो निस्किँदाखेरि पनि त्यो त्यस्तो भनौँ न नराम्रो तरिकाले एकदम वार वार गरेर पिच निस्किएको त छैन। त्यहाँ त लगभग तलैबाट जुन पुरानो बेसको लेयर हो त्यो लेयरैबाट निस्किएको देखिरहेछ।
अब जस्तो तपाईँलाई त अब धेरै ठाउँ तपाईँले काम गरिसक्नु भएको होला यो कालोपत्रेको, त्यो एरियामा जुन ट्राफिक एरियामा यो कालोपत्रे उप्किएछ नि, त्यो एरियामा त चिसो छ, अलि पानी जमिरहेको छ।
हजुर हजुर।
त्यो पानी जम्ने ठाउँमा कालोपत्रे गर्न चाहिँ प्राविधिक दृष्टिले हुँदैन भन्ने कुरा तपाईँलाई थाहा थिएन र किन गर्नुभयो त बलजफ्ती गरेर?
यो थाहा हुँदा हुँदै अब कार्यालयले अब यो ठाउँ पनि एकदम जीर्ण छ, हामीलाई फोन आएको आइछ, यो एरिया पनि गरिदिन पर्यो भनेर पछि भनौँ न, अब पहिले भइदिएको भए सायद यो एरिया चाहिँ अलिक क्रिटिकल छ, पहिले नै गरौँ भन्ने हुन्थ्यो। अब पछि आइसकेपछि पछि नै हो हामीले खनेको, त्यो हजुरहरूकै आँखा अगाडि छ। र खनेको एरियामा हामीले गरेको पनि छैन, त्यस्तै छोडेका छौँ। अब त्यो एरिया जबरजस्ती भन्दा पनि अब कार्यालयले चाहिँ गर्नुपर्छ भनेपछि ठिकै छ त गरौँ त भनेर गर्न लागेको।
भनेको त्यहाँ चाहिँ भोलि समस्या आउँछ भन्ने आकलन हुँदा हुँदै पनि कार्यालयले अनुमति दियो भन्ने हो।
आकलन त अब स्थानीय निर्माण व्यवसायी साथीहरूले पनि यो ठाउँ चाहिँ जीर्ण, मतलब एकदम क्रिटिकल एरिया हो, यो पानी जमिरहने र रुखहरू भइरहेको एरिया, अब यो चाहिँ चिसो हुने भएर अब यो हामीले गरेका पनि पिच त्यति बेलासम्म टिकेका थिएन। अब त्यो भए हुनाले लगभग लगभग खाल्टाहरू धेरै थिए त्यो एरियामा, त्यसमा अब नगरेको भए पनि हुन्थ्यो भन्ने कुरा पनि आएको थियो। अब अफिसले भनिसकेपछि त अब कार्यालयले भनिसकेपछि ल ठिक छ त गरौँ भन्ने भयो। अब पछि के भयो भने अब पानी जम्ने ऊ हुने, अब त्यो नाला पनि नहुने, अब काम गरिसकेपछि राति अब पानी आउने अनि त्यो माटोहरू लगेर बगाइदिने त्यही उसमा, अनि त्यो तल अब कमजोर हुँदै गयो त्यो होइन। अब हाम्रो रोलर पनि हिँड्दाखेरि तलको जमिन कमजोर भयो भने त त्यो अभियसली त्यो लेयर छोडिदिन्छ,
अब कुरा चाहिँ अहिले आएर ट्राफिकमा पिच उक्किसकेपछि मात्रै कुरा आएको होइन। यो बिचमा तपाईँले जुम्लादेखि जुन नाङमासम्मको 26 किलोमिटर जुन कालोपत्र गर्ने जिम्मा पाउनु भएको छ, त्यो बिचमा यो बर्सातका बीच रातारात पनि कालोपत्र गरेको भनेर भिडियोहरू आएको थियो। खास अलि तपाईँले जुम्लालाई अलिक ठग्न खोजेको, वर्षौँपछि हुन खोजेको कालोपत्रमा अलिकति अनियमितता गर्न खोजेको, यसमा स्वयं सडक डिभिजनका कर्मचारीहरूको पनि संलग्नता छ भन्ने चाहिँ एकदम व्यापक गुनासो छ। यसमा के भन्नुहुन्छ?
त्यो केही पनि छैन होइन। हाम्रो जुन हाल्नुपर्ने हो भिटामिनदेखि लिएर सबै कुराहरू हामीले मापदण्ड अनुसारै हालेका छौँ, त्यसमा कुनै पनि कमी कमजोरी त्यस्तो गरेर गरेका छैन। यो भने अब त्यो एरियामा अब त्यो किसिमले आइदिएको हो। अब पहिलेको कुरा पनि अब जस्तो पानी पर्दा पर्दै गरेको भन्ने त अब के छ भने त्यो बेला हामीले धेरै पटक माल पनि फालेका छौँ, पछि पनि धेरै पटक भनौँ न यतातिर पनि काम गर्दा धेरै नै नोक्सान भएको छ। अब त्यो बेला हामीले त्यसरी पानी पर्दा पर्दै गर्ने भन्ने भएन। अब जस्तो पानी आइसक्यो भने पनि रोलिङ गर्दा गर्दै पानी आएको अवस्थामा अब रोलिङ भइरहेछ भनेर, किनभने हामीले पानी ड्रममा पानी हालेरै रोलिङ गर्छौँ, त्यो भए हुनाले लेइङ भएर रोलिङ एक दुई पास भइसकेको बेला पानी आएर त्यसले त खासै असर त्यस्तो गर्दैन।
अब के हुन्छ त? अब निकै समस्या यो विषयले धेरै चर्चा पाइराख्दाखेरि अब त यसलाई एउटा टुङ्गोमा त पुर्याउनु पर्यो। अब धेरैले अब ठेकेदारले के गरिरहेछ, अब कर्मचारी र ठेकेदारको मिलेमत्तमा भुक्तानी भयो भन्नुभएको छ। खास कतिको ठेक्का हो? हामीले बुझेसम्म 10 करोडको ठेक्का हो, 7 करोड जति भुक्तानी भइसकेको छ भन्ने पनि छ। खास अब तपाईँको कार्यावधि कति छ? अब कसरी यो कामलाई चाहिँ गुणस्तर बनाउनुहुन्छ, के छ तपाईँको योजना?
अब यसको लागि अब जुन एरियामा यो समस्या देखिएको छ यो एरियामा चाहिँ अब सडकले अब रिभाइज इस्टिमेट कसरी अब उहाँहरूले दिनुहुन्छ होइन, त्यो ठाउँमा अब वास्तविक कुरा गर्ने हो भने रिजिट गर्ने एरिया हो त्यो होइन, मतलब आरसिसी ढलाई गर्ने एरिया हो।
आरसीसी।
त्यो भए हुनाले अब त्यो उहाँहरूले अब हामीले पनि यो एरियामा यस्तो यस्तो समस्या आयो, अब यसलाई कसरी अगाडि बढाउने, कसरी हामीले अब यसलाई दिगो बनाउन सकिन्छ अब भनेर त्यो किसिमले उहाँहरूले पनि अब दिएको अनुसार हामी
तर यसमा अलिकति कुरा मिलिरहेको छैन क्या। हामीले सडक डिभिजनसँग पनि बुझ्यौँ होइन, त्यहाँ चाहिँ ठेकेदारले अलिकति बदमासी गर्यो भन्ने उहाँहरूको पनि आशय छ।
हजुर
तपाईँले चाहिँ अलि सतही रूपमा यो पहिलाको पिचमाथि ओभरले गर्दाखेरि पहिलाको बेस कमजोर हुँदाखेरि यो खाले समस्या आयो, पिच उक्कियो भनेर भन्नुभएको छ। यो खास तपाईँहरूले एकले अर्कालाई आरोप प्रत्यारोप गरेर जिल्लाको विकासलाई अलिकति गुणस्तरहीन गर्ने अथवा कामचलाउ तरिकाले गर्ने जस्तो त्यो मनसाय त होइन।
त्यस्तो केही पनि छैन, त्यो दोषारोपण गरेको पनि होइन होइन। त्यो एरियामा अब सडकले अब रिभाइज इस्टिमेट हामीलाई अब निर्देशन अब कसरी काम गर्ने भनेर उहाँहरूले पहिले त हाम्रो जे थियो ओभरले होइन, पेरियोडिक मेन्टेनेन्स पिचमाथि पिच गर्ने थियो होइन, त्यो एरियामा त्यो सक्सेस होला त्यो जस्तो देखिएन। अब नभइसकेपछि अब त्यो एरियामा अब उहाँहरूले रिजिट भन्नुहुन्छ कि होइन, अथवा रिह्याब गरेर अब सबै खनेर फालेर जुन त्यो हल्लिएको छ त्यो अनुसारले अब त्यसमा पुनः बेस हालेर रोलिङ गरेर अनि त्यसपछि बल्ल गर्ने भन्नुहुन्छ कि अब उहाँहरूले दिएको एस्टिमेट
यो बिचमा तपाईँहरूको कुराकानी भएको छैन? यत्रो चर्किसकेका विषयमा के हो त?
नै त्यो
सडक डिभिजनको पनि मौन, तपाईँहरू पनि मौन, के गरिरहनु भएको छ खास?
नै सडक विभागको मौन भन्दा पनि अब हामीले पनि माग मतलब उहाँहरूलाई निवेदन दिएका छौँ होइन, त्यो पत्र दिएका छौँ कि कसरी अब काम गर्ने त, अब यो गर्नलाई त्यो अब हिजै मैले त्यो दिएको हो पत्र।
त्यो पत्रको जवाब आएको छैन?
त्यसको जवाफमा अब एउटा मौखिकमा के भने अब यसलाई चाहिँ रिहाबै गरेर गरौँला, खनेरै गर्नुपर्छ यो भन्ने कुरा चाहिँ मौखिक भएको छ।
भएको छ। अब के भन्नुहुन्छ जुम्लावासीलाई? अहिले त तपाईँहरूप्रति ठुलो आरोप छ, यो चाहिँ ठेकेदारले चाहिँ जुम्लालाई ठग्यो नै भन्ने छ है सरस्वती हेर्दा। तर वास्तविकता तपाईँले अब त्यहाँ गर्नै नहुने थियो, कार्यालयको अनुमतिमा हामीले काम गर्यो पनि भन्नुभयो।
अब तपाईँको कार्य अवधि पनि बाँकी छ भन्ने कुरा छ। अब के गर्नुहुन्छ? जुम्लावासीलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ? उज्जवल निर्माण सेवाले गुणस्तर काम नै गर्छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
अब उज्जवल निर्माण सेवाले गुणस्तरको काम गर्छ भन्नेमा अब जस्तो जति यो भयो यसमा चाहिँ अब अफिससँग हामी बसेर एकिन त्यो ठाउँमा के गर्नुपर्ने हो हैन, कसरी गर्नुपर्ने हो, अफिसले दिएको रिभाइज इस्टिमेट अनुसार हामीले त्यसमा काम गर्छौँ। अब हाम्रोमा नाला बनाउने काम छैन हैन, अब त्यो नाला बनाउने पनि अब सडकले अब कतैबाट व्यवस्था अथवा कुनै टेन्डरबाट उहाँहरूले गरिदियो भने त्यो ठाउँमा ठिकै छ। अब अहिले रिजिटको इस्टिमेट छैन, अब तपाईँले चाहिँ रिहाबै खनेर बेस सबेसै गरेर त्यो ठाउँमा गरिदिनुहोस् भन्ने आयो भने त्यो खनेरै हामीले त्यो पनि गर्न सक्यो। तर जबसम्म त्यो ठाउँमा नाला बन्दैन र कजबेहरू भनौँ निकास, पानीको निकास राम्रो हुँदैन र माथिबाट जो आउने ढलहरू, मतलब माथिबाट आउने त्यो के के छ त्यो माथिबाट बगिरहेछ, त्यो कलभर्टको आसपासमा पनि त्यस्तो कुराहरू सिल्टिङ भएर बसिरहेछ।
भन्दैन।
त्यसमा पछि पनि काम भयो भने फेरि पनि त्यो चिज आएर बसेर त्यसलाई नोक्सानै गर्छ। त्यो भए हुनाले यसको पनि एउटा अब हामी सडकलाई त्यो पनि अनुरोध गर्छौँ र त्यो नाला पनि क्लियर भएको खण्डमा अब त्यो ठाउँमा कुनै पनि समस्या आउँदैन।
अब त्यो ठाउँ मात्रै होइन, अब अन्तिममा अर्को प्रतिबद्धता पनि लिइहालौँ, फेरि यो भिडियो फेरि अर्कोचोटि पनि फल आयो भने हामीलाई प्रमाण पनि हुन्छ।
पानी चाहिँ हजुर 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 हजुर
अब तपाईँले एउटा प्रतिबद्धता गरिदिनुहोस् कि तपाईँको यो ठेक्काको कार्यक्षेत्र जुन 26 किलोमिटर जुम्ला नाङमा छ, यो क्षेत्रमा अबका दिनमा यो तपाईँहरूको पनि ड्युरेसन हुन्छ होला नि, यति समयभित्र अब त्यो फल देखियो भने तपाईँहरूको कमजोरी हो भनेर एउटा त ट्राफिकमा देखिसक्यो, यस्तो अन्त हुन्छ अथवा के छ सम्भावना?
हजुर हुन्छ हजुर हजुर
अब तपाईँको हामीले चाहिँ गुणस्तर काम गरेका छौँ है, यो अन्त त्यस्तो देखेको खण्डमा म सुहाउँला बुझाउँला भन्ने त्यो प्रतिबद्धता के छ तपाईँको?
हजुर नै यस्तो हो, त्यस्तो कुनै पनि ठाउँमा देखिँदैन, यो कन्फर्म हो।
कन्फर्म हो?
र अर्को कुरा, कुनै ठाउँमा त्यस्तो केही त्रुटि आएछ हाम्रो यो समय अवधिभित्र भने त्यो जनतालाई म के भन्न चाहन्छु भने हामी त्यसै भनौँ न यो यसै पोतपात पारेर हामी जाने हाम्रो कुनै पनि उ छैन,
होइन, पोतपात गरे त देखिसक्यो नि त, त्यो तपाईँले त पोतपातै गरेको हो नि त्यसलाई त।
होइन त्यो नै अब यो पुरानो अब त्यो ठाउँ भनौँ न अब त्यो
भनेपछि पोतपात गरेको देखियो भनेपछि त्यो अन्त पनि त्यस्तो पोतपात गर्नु भएको छ काहीँ?
होइन, त्यस्तो कहीँ पनि भएको छैन त्यो। किनभने अब यो कुरा मैले पहिले पनि भने हो, अहिले पनि मैले भनिरहेको छु होइन।
पहिला हाम्रै कर्णाली मिसनमा कुरा गर्दाखेरि भन्नुभयो गुणस्तरमा कुनै कम्प्रोमाइज हुँदैन भनेर, तर त्यसमा तपाईँ चाहिँ फेल देखिनुभयो अहिले आएर।
हजुर, कुरा भएको हो, कुनै कम्प्रोमाइज हुँदैन नै। अब फेल भन्नाले अब मेरो पिच जुन किसिमले अब त्यो वार वार गएर गाडी हिँडेर त्यसरी गएको कुनै पनि ठाउँमा त्यस्तो छैन होइन। त्यस कारणले अब त्यो गुणस्तरहीन छ भनेर भन्न मिल्दैन त्यो होइन, त्यो छैन होइन।
त्यो तपाईँको दाबी हो, त्यो तपाईँको दाबी हो।
मैले चाहिँ गुणस्तरमा कुनै कम्प्रोमाइज गरेको छैन
तर एउटा 200 टनको रोलरले थिचेको पिचलाई एउटा हातले उप्काउन सकिन्छ भने त्यो त गुणस्तर त देखिहाल्यो नि।
होइन, सत्य नै त्यो अब फेरि पनि भन्दा उही अरूलाई दोष लगा जस्तो हुन्छ होइन।
नो।
अब त्यो पुरानो तलबाटै आएको अब हजुरहरूले पनि अब देखिरहनु भएको छ, त्यसमा
भनेपछि अब यो 26 किलोमिटरमा फेरि त्यस्तो केही फल देखियो भने त्यसको भागीदार तपाईँ हुनुपर्छ, हुनु तयार हुनुहुन्छ।
समस्या आउँदैन। त्यसको भागीदार उज्जवल निर्माण सेवा भनौँ, उज्जवल शानदार हुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।